नमस्कार, यति बेला हामी गुल्मीको सत्यवती बाढी पहिरो विशेष कार्यक्रम लिएर उपस्थित भएका छौँ। हिजो मङ्गलबार बिहान करिब 4 बजीतिर गएको पहिरोले सत्यवती गाउँपालिका वडा नम्बर 3 र वडा नम्बर 4 मा गरी 9 जनाको मृत्यु भएको छ। 2 जना सख्त घाइते हुनुभएको छ भने 4 जना बेपत्ता हुनुभएको छ। त्यसका अलावा त्यहाँको भौतिक क्षति उल्लेख गरिसाध्य छैन र त्यहाँ यति बेला खाद्यान्नको अभाव समेत भइरहेको छ। 2 जना घाइते हुनुभएको छ भने 4 जना सख्त घाइते भएको स्थलगत रिपोर्ट लिएर हामी गुल्मीको सदरमुकाम तमघास फर्केका छौँ। रेसुङ्गा टेलिभिजन र रेडियो गुल्मीको टिम वडा नम्बर 3 को ठुलुम्बेको बारेमा टेलिफोनबाट मात्रै बुझ्ने काम गर्यौं र वडा नम्बर 4 को लिमगामा म र सहकर्मी महेश बोरा सहित पुगेर स्थलगत रिपोर्ट तयार पारेर आएका छौँ। त्यो स्थलगत रिपोर्ट आज हामी साँझसम्म पस्किनेछौँ। तर आजको अवस्था के छ त भन्ने विषयमा स्थानीय स्तरमा उद्धार कार्यमा जुट्नुभएका सुरक्षाकर्मी, जनप्रतिनिधि, अन्य सामाजिक संस्थाका व्यक्तिहरूसँग बुझ्नेछौँ र विशेष गरेर उद्धार कार्यमा जुट्नका लागि सबै निकाय सङ्घ संस्थाहरूलाई सक्रिय पार्ने उद्देश्यका साथ हामी यो कार्यक्रम अहिले पस्किन लागेका छौँ। अब हामी ढिलै नगरी हिजो बिहानदेखि सत्यवती वडा नम्बर 3 को ठुल्लुम्पेकमा खटिनुभएका जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रवक्ता एवं डीएसपी मिनबहादुर घलेसँग टेलिफोन सम्पर्कबाट कुराकानी सुरु गर्न गइरहेका छौँ। हेलो, नमस्कार डीएस साहब।
हजुर नमस्कार।
हिजो बिहानदेखि त्यसतर्फ लाग्नु भएको हो, अब त्यहाँ पुगेर अहिलेको अवस्था कस्तो छ? खाद्यान्न अभाव भएको भन्ने बुझिएको छ, के छ अवस्था?
अहिलेको अवस्थामा यो अहिले चाहिँ पानी परिरहेको छ।
हजुर।
यो रातिभरि पानी पर्दैछन् र पुरै कुहिरो लागेको छ। भिजिबिलिटी चाहिँ टोटल्ली ऊ छ, देखेको अवस्थामा छैन। र रातको अवस्थाको कुरा गर्दाखेरि यो जुन सत्यवती 3 सिङदीमा जुन ठुलो पहिरो गएको छ, त्यो पहिरो गएको
हजुर। हजुर।
पश्चिमतर्फको जोखिममा परेको घरधुरीहरू चाहिँ उता मुरुङदीमा आफन्तको घरमा गएर बस्नु भएको छ।
कति घर दूरी?
लगभग 16 घरधुरीहरू चाहिँ उता मुरुङदीमा गएर आफन्तमा गएर बस्नु भएको छ भने पहिरोबाट पूर्वतर्फको भएका जोखिममा भएका बस्तीका घर परिवारहरू लगभग 57 घर परिवारहरू चाहिँ यो धर्मपुर मावि यो ठुलो लुम्पेकमा रहेको आश्रय बसिरहनु भएको छ।
हजुर। हजुर। अनि उहाँहरूलाई खाद्यान्न उपलब्ध गराइएको छ कि के भएको छ? सरकारी तौरबाट सामाजिक सङ्घ संस्थाबाट के भइरहेछ?
हजुर, यहाँ वडा अध्यक्ष, त्यसपछि गाउँपालिकाको अध्यक्ष, उहाँहरूको मार्फत स्कुलमा चाहिँ यहीँ बजारमा भएको खाद्यान्नहरूलाई व्यवस्था गरेर खाने व्यवस्था चाहिँ त्यही स्कुलको चौरमा व्यवस्था गराउनु भएको छ अहिलेसम्मलाई।
हजुर। अनि प्रदेश सरकारबाट सामाजिक विकास मन्त्री सुदर्शन बराल राति आइपुग्नुभयो भन्ने कुरा छ, के कस्तो राहत लिएर आउनु भएको छ उहाँले?
उहाँसँग चाहिँ मेरो अहिले भेट भएको छैन प्रत्यक्ष रूपमा, उहाँसँग चाहिँ मेरो प्रत्यक्ष रूपमा भेट भएको छैन।
हजुर। जुन बेपत्ता भएका विक परिवारका जुन दुईजना छन् नि तिनीहरूलाई खोज्नको लागि प्रयत्न त भइरहेको छ, तर ठुलो पहिरो गइरहेछ अरे नै हो।
हजुर, त्यो अस्लेवाबाट जुन सिङदीमा गएको ठुलो पहिरोमा आउनलाई अस्लेवा साइडबाट दुईवटा ठुलो पहिरो पार गरेर आउनुपर्छ।
हजुर।
जहाँ घटनास्थल छ त्यो घटनास्थलको पहिरो हेर्दाखेरि लगभग चौडाइ 500-600 मिटरको छ भने लम्बाइ बगेको लगभग 2.5-3 किलोमिटर तल बगेर गएको छ।
हजुर। हजुर।
माथिबाट बगिसकेपछि जुन यो घर पहिरोले बगेर लगेको अवस्थामा छ, त्यो घरसँग तल गइसकेपछि त्यो पहिरो दुई ठाउँमा बाँडेको छ।
हजुर।
एउटा स्कुल साइडबाट तल बगेको छ अनि एउटा चाहिँ यता बिचबाट बगेको छ। त्यो बिच बिचमा फेरि घरहरू छन् र यतापट्टिको बिचको पश्चिम साइडमा पनि घरहरू छन्।
हजुर।
हेर्दाखेरि चाहिँ एकदमै ठुलो पहिरो छ त्यो।
अहिले चाहिँ त्यो जुन बेपत्ता शव खोज्न चाहिँ एकदम मुस्किल प्राय छ के अरे होइन?
हजुर, पानी परिरहेको छ, माथिबाट लेदो बगेको छ। हिजो हामीले तिनवटा नेपाली सेना, सशस्त्र प्रहरी बल, हाम्रो टिमले पुरै खोज तलास गऱ्यौँ। खोज तलास गर्दाखेरि यकिन यही ठाउँमा छ भन्ने लास यकिन गर्न सकिन्न। अब ठाउँ ठाउँमा यहाँ हुनसक्छ, यहाँ हुनसक्छ भनेर हामीले त्यसलाई अन्दाज गरेर चाहिँ खोज्ने कार्य जारी भयो। र एक्कासी पानी पर्न थालिसकेपछि माथिबाट लेदो बग्न थाल्यो। त्यो भइसकेपछि हामीले खोजी गर्न सकेनौँ सुरक्षाको कारणले गर्दा। र त्यो पहिरोलाई पार गरेर आउन नि लगभग 1 घन्टा उकालो चढेर मात्र आउनुपर्ने अवस्था छ तलको जुन घटनास्थल साइडबाट।
हजुर हजुर। अनि तल जुन पहिरोको तल जान
तल त जानै सकिन्न, एकदमै एकदम गाह्रो छ।
सकिँदैन।
पहिरोको वारपार पनि गर्न सकिन्न। लगभग हामी हिँड्दै गइसकेपछि कम्मर कम्मरसम्म लेदोमा डुबिन्छ।
त्यहाँ जान सकिने अब कुनै त्यस्तो जुन सुरक्षा निकायको प्रविधि हुन्छ नि, त्यस्तो कुनै आवश्यकता छ कि छैन इक्विपमेन्टको?
अनि तपाईँको त्यो लेदो बग्दासम्म त कुनै इक्विपमेन्टले काम गर्दैन, किनभने त्यो बस्नै पर्छ।
हजुर,
जाने हामी इक्विपमेन्ट बोकेर जाने हामी मेन पावरै हो, मेन पावर नै जान सक्ने अवस्थामा छैन।
तपाईँले जहाँ शिविर बनाएर राख्नु भएको छ विद्यालयमा, त्यहाँ खानपिनको व्यवस्था कसले गरिरहेछ?
यही हाम्रो वडा अध्यक्षज्यूहरू मार्फत गराइरहेछ।
अनि स्वास्थ्य अवस्था ठिक छ, कस्तो छ?
अहिलेसम्मको अवस्था चाहिँ सब ठिकै, त्यस्तो स्वास्थ्यमा भएको छैन। जुन दुईजना घाइते हुनुहुन्थ्यो उहाँहरूलाई डाक्टर साहबको निगरानीमा राखिरहेको छ।
अहिले उपचारकै क्रममा हुनुहुन्छ उहाँ?
हजुर हजुर,
हुन्छ, हामी अपडेटमा रहनेछौँ, यहाँहरू खटिँदै जानुहोला, हामी पनि त्यहाँ खटिएका छौँ। हस्, धन्यवाद।
Thank you. हस्, thank you.
अब म बाढी पीडित स्थान हो जो सत्यवती 4 र 3, सत्यवती 4मा हिजो नेपाल रेडक्रस सोसाइटी तमघासबाट गएको टोलीलाई मैले भेटेको थिएँ। त्यहाँ प्रारम्भिक राहत प्रदान गरेको छ। ठुलुम्बेका पुग्यो कि पुगेन र थप राहतको लागि नेपाल रेडक्रस सोसाइटी गुल्मीले के गरिरहेको छ, त्यसका महामन्त्री राजेन्द्र प्रसाद श्रेष्ठसँग टेलिफोन सम्पर्कमा छु। हेलो, नमस्कार।
नमस्ते नमस्ते।
हिजो तपाईँहरू त्यहाँ लिम्गामा पुग्नुभयो, अनि यता ठुलुम्बेकमा तपाईँहरूको टोली पुग्यो कि पुगेको छैन?
अब हामी जिल्लाको शाखाको तर्फबाट हामी लिङ्गामा पहिला हामी लिङ्गा गयौँ भने उता नेपाल रेडक्रस सोसाइटी 5 नम्बर प्रदेशको तर्फबाट माननीय मन्त्री श्री सुदर्शन बलालसँगै हाम्रो 5 नम्बर प्रदेशको सचिवज्यू कृष्ण बङ्गेको टोली त्यताबाट जानुभएको छ ठुलो लुम्पेकमा। त्यहाँ हामीले 25 परिवारलाई पुग्ने गरेर तिरपाल, कम्बल, भाँडाकुँडाको सेटहरू चाहिँ नि 5 नम्बर प्रदेश नेपाल रेडक्रस सोसाइटीको तर्फबाट त्यहाँ पठाएको।
अनि वडा नम्बर 4मा हिजो जानुभयो, वडा नम्बर 4मा के के उपलब्ध गराएर आउनुभयो?
अब हामीले हिजो वडा नम्बर 4 मा पनि हामी 25 परिवारका लागि पुग्ने गरेर कम्बल, अब तिरपाल र भाँडाकुँडा पकाउने भाँडाकुँडाको सेटहरू लिएर गएका थियौँ। र तपाईँले पनि देखिहाल्नुभयो त्यो बाटोको अवस्थाले गर्दाखेरि माथि डोजर अगाडि अगाडि हामी पछि पछि थियौँ र बाटो खुल्न नसकेको अवस्थामा त्यसलाई फेरि त्यो माथि जुन हाम्रो पीडितहरूको वासस्थानसम्म हामीले त्यो लाने अवस्था भएन।
हो,
र आज चाहिँ नि त्यहाँ उपशाखाको सभापतिले त्योलाई बोकेर त्यो पीडितहरूको अब भरमुन्डा स्कुलसम्म लैजाने आजको कार्यक्रम।
त्यही त, हामीलाई हाम्रो ज्यान लानै नसक्ने अवस्था रहेछ, बाटो हिँडेरै जान मुस्किल रहेछ, बडो कष्टकर रूपमा गइयो हामी होइन। जे होस् प्रारम्भिक राहत त पुगेको छ, थप के गर्न सक्छ सोसाइटीले?
हजुर, सोसाइटीले अब हामीले गर्ने, अब हामीले त्यो खास गरेर गैर खाद्यान्न सामग्रीहरू हामीले उपलब्ध गराउने, त्यो चाहिँ अन्तर्गत हामीले तिरपाल, कम्बल र भाँडाकुँडाहरू पकाउने र उहाँहरूको जस्तो लुगाफाटोहरू पनि भएन भने हामी त्यो साडी लगाउने मान्छेले लगाउने कपडाहरू, जिन प्यान्टहरू यस्तो यस्तो हामीले उपलब्ध गराउँछौँ। तर समस्या के भने आज पनि रातभरि पानी परेकोले अहिले बाटो ब्लक छ भन्ने हामीले सुनिरहेका छौँ।
हजुर,
र यो अब त्यसले गर्दाखेरि अब सबैभन्दा ठुलो के रातकोमा हामीले उद्धार गर्नको लागि सबैभन्दा यो यातायातकै साधनको समस्या आउला जस्तो हामीले देखिरहेका छौँ।
हुन्छ। यहाँहरूको तर्फबाट थप प्रयासहरू अथवा यहाँहरूले त हिजो आफ्नो संस्थाबाट नसकेको अवस्थामा पनि चन्दा अभियान सुरु गरेर पनि उद्धार गरेकै हो, यसतर्फ ध्यान जाओस् भन्दै अहिले छुट्टिन चाहन्छु है त।
होइन, हामी त्यसमा जे गर्नलाई पनि हामी तयार छौँ। नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा गुल्मी त्यसको लागि हरदम तयार छ। र अब सबैभन्दा ठुलो के छ, हामी पनि तपाईँहरू जस्तैबाट पनि हामी सूचना ग्रहण गरिरहेका छौँ र हामीले अन्य त्यहाँको साथीहरूसँग पनि हामी सम्पर्कमा छौँ र हामीले त्यहाँ जे पर्न सक्छ, हामीले जे गर्न सक्छ हामी तयार छौँ। जस्तो तपाईँले भने जस्तो अब खाद्यान्नकै समस्या छ भने हामी खाद्यान्न पनि यहाँ हामी उठाएर पनि हामी लान सक्छौँ। तर समस्या के भने खास गरेर यातायातकै समस्याले गर्दा सबैभन्दा ठुलो समस्या देखिरहेको छ। तपाईँहरूले पनि देख्नुभएको छ, एउटा सानो सानो जेसिबीले मात्रै त्यहाँ काम होला जस्तो हामीलाई लाग्दैन।
हो, देखिया छ।
अलिकति ठुलो अब त्यो कसरी हुन्छ, सरकारवाला अब स्थानीय सरकार, अब यहाँको जिल्ला समन्वय समिति, अब केन्द्रीय सरकारले पनि त्यसमा ध्यान दिनुपर्छ जस्तो हामीलाई लाग्छ।
हस्, धन्यवाद।
ल, धन्यवाद।
अब हामी गुल्मी उद्योग वाणिज्य सङ्घसँग सम्पर्क गर्दैछौँ, त्यसका अध्यक्ष श्रीप्रसाद भलामीसँग। गुल्मी उद्योग वाणिज्य सङ्घले के गर्दैछ त्यहाँ राहतका लागि भनेर। हेलो, नमस्कार श्रीप्रसाद भलामीज्यू, जुन विपद आइपरेको छ सत्यवती गाउँपालिकामा, त्यहाँ राहत पुर्याउनको लागि उद्योग वाणिज्य सङ्घले के गर्न खोजिरहेको अथवा के गर्यो हिजो र अब के गर्न खोज्दैछ?
नमस्कार हजुर। खास गरेर हामीले त्यहाँ तत्काल जनताको लागि राहत उपलब्ध गराउन लागि पदाधिकारी बैठक बसेर हामी चाहिँ सबै किसिमको सहयोग उपलब्ध गराउने भन्ने निर्णय गरेका छौँ।
हजुर
हामीले त्यहाँ खानको लागि खानेपानी पठाएको छौँ भने आज खास गरेर पोखराबाट चाहिँ बिरामी लिनको लागि हेलिकप्टर आउँदैछ।
हजुर,
त्यो हेलिकप्टरमा हामीले चाहिँ खाद्यान्न सामग्री चाहिँ पठाउनको लागि भर्खर तयारी गरिरहेका छौँ हामीले।
यहाँबाट त्यो हेलिकप्टर यहीँ आउँछ तमघासमै,
तमघासमै आउने हो।
त्यसमा चाहिँ खाद्यान्न पठाउनुहुन्छ।
हजुर हजुर,
हस्, त्यसतर्फ यहाँहरूको अझ बढी ध्यान जाओस् भन्दै अहिले छुट्टिन चाहन्छु है त।
हस्, धन्यवाद। नमस्कार।
अब हामी गत एक वर्षदेखि गुल्मीमा क्रियाशील उद्योगी व्यवसायीहरूको सङ्गठन चेम्बर अफ कमर्सका अध्यक्ष युवराज नेउपानेसँग टेलिफोन सम्पर्कमा छौँ। हेलो, नमस्कार।
नमस्कार।
हिजो जुन विपद पर्यो, चेम्बर अफ कमर्सको टोली तपाईँ सहित सक्रिय हुनुहुन्थ्यो, उद्धार कार्यमा कसरी जुटिरहेको छ चेम्बर अफ कमर्स?
हिजो हामीहरू सर्वप्रथम यो घटना घटेको थाहा पाउने बित्तिकै यहाँबाट बजारका केही साथीहरूलाई मैले लिएर यहाँ हामीहरूले यहाँबाट सहयोगको लागि तुरन्त के गर्न सकिन्छ भनेर हामीले गाडीमा तिरपाल अनि त्यसपछि आएर चिउरा अनि दालमोट नम्के अनि त्यसपछि चाउचाउ राखेर हामी माथि गयौँ। तर यति असुविधा भयो कि हामी त्यहाँ जानको लागि गाडी जाने सम्भावना भएन। 3 घन्टा हामी हिँडेर त्यहाँ पुग्यौँ, तर तिनी सामानहरू राहतका सामानहरू लिएर जान सकेनौँ र हामीले वापस अहिले यहीँ नै ल्याएका छौँ। आज पनि यहाँ पानी आएर हामी त्यहाँ जान सकेका छैनौँ। त्यहाँ हामी 10 जना यति तलका व्यापारीहरू, खैरेनीका व्यापारीहरू मिलेर 10 जना हामी त्यहाँ हिँडेर गयौँ र त्यहाँ गएर त्यहाँको दृश्यहरू देख्दाखेरि एउटा अचम्मित थियो। जुन ठाउँमा यस्तो होला भन्ने कल्पनै गरिएको थिएन, त्यस्तो ठाउँमा त्यसरी दुर्घटना घटना घटेको रहेछ भन्ने कुरो अनुभव गरियो।
त्यहाँ त खाद्यान्नको अभाव भइसकेको छ, विशेष गरेर ठुल्लुम्बेकमा त मन्त्रीज्यूले पनि भन्नुभयो, त्यहाँका गाउँपालिका प्रमुखले पनि भन्नुभयो त्यहाँ गाडी जान सक्दैन, 400 देखि 500 सम्म मानिसहरूलाई खाद्यान्नको अभाव भयो भन्ने छ। तपाईँहरू चेम्बर अफ कमर्सले त्यहाँका व्यापार व्यवसाय गर्नेहरूसँग के खाद्यान्न सङ्कलन गर्नुहुन्छ कि गर्नुहुन्न?
खाद्यान्न सङ्कलन हामीहरूले गर्छौँ, तर के छ भन्दाखेरि लुम्बेकमा यहाँबाट जान सक्ने अवस्था कतै पनि छैन। हिजो त हामी लिम्गामा मात्रै गयौँ, तर लुम्पेकमा के छ भन्दा यता पहिरोले अहिले हामी कस्तो भएका छौँ भन्दा न लुम्पेक जान सक्छौँ, न यता उल्ली खोला तर्न पनि सकिँदैन र यतातिर यो भिर बाटोले गर्दाखेरि लुम्पेकतिर जान सक्दैन।
हजुर,
हामी बिचमा अल्पत्र परेका छौँ। राहत सामग्रीहरू लिएर जान सक्ने स्थिति कन्डिसन केही छैन। हामीहरू यता बजारका वासीहरू त्यसमा निर्भर, त्यसमा राहतको सङ्कलन गर्न हामीहरू लागिरहेका छौँ। र मैले यो चेम्बर अफ कमर्सको तर्फबाट ऋणीको हाम्रो उपाध्यक्ष हिमाल श्रेष्ठज्यूलाई पनि हिजो नै मैले जानकारी गराएर तपाईँले त्यहाँ जति सक्नुहुन्छ छिटो राहत सङ्कलन गर्नुहोस् भनेर उहाँलाई पनि भनेको छु। यस्तै गरेर हाम्रो बलितक्षाका पदमजीहरूलाई सबैलाई मैले परिचालन गरेको छु र साथै काठमाडौँमा भएका मेरा साथीहरू जति पनि हुन्छ उहाँहरूलाई ल यहाँ यस्तो विपद पऱ्यो, तपाईँहरू त्यहाँबाट सहयोग गर्नुहोस् है भनेर भनेको छु। उहाँहरू पनि लाग्नु भएको छ। तर स्थिति यो छ कि अहिले कतै पनि जान सक्ने स्थिति कहीँ पनि छैन।
तपाईँहरूले सङ्कलन गरेर सुरक्षित भण्डारण मात्रै गर्नुहोस्, किनभने विकल्प खोजिँदैछ, हेलिकप्टर मगाएर भए पनि रासन पुर्याउनु पर्ने अवस्था छ। अहिले मौसम खराब छ, ठुलो लुम्बेकमा बसाल्न सक्ने अवस्था छैन, तर पनि अहिले तत्काललाई त्यहाँ स्थानीय जनप्रतिनिधिहरूले प्रत्येक पसलमा पुगेर, घरमा पुगेर भए पनि सङ्कलन गर्नुभएको छ। अहिले तत्काललाई हुनेछ, अब केही दिन पछि त एकदम त्यहाँ सङ्कटग्रस्त हुँदैछ त्यो एरिया, त्यस कारणले गर्दा तपाईँहरू चाहिँ सङ्कलन गर्ने अभियानमा जुट्नुहोला भन्दै अहिले छुट्यौँ है त।
हस् त, धन्यवाद।
हस्, धन्यवाद। अब हामी जिल्ला विपद व्यवस्थापन समितिका अध्यक्ष समेत रहनुभएका गुल्मीका प्रमुख जिल्ला अधिकारी यदुनाथ पौडेलसँग टेलिफोन सम्पर्कमा छौँ। हेलो, नमस्कार।
नमस्कार प्रेमजी।
सिडिओ साहब, हिजो बिहानैदेखि त खटिनु भएको छ, के कस्तो राहतका लागि के कस्तो व्यवस्था गर्नुभएको छ प्रशासनको तर्फबाट?
हामी जाने हिजो 4 बजेको समयमा करिब हामीले जानकारी प्राप्त गरिसकेपछि विपद व्यवस्थापन समितिको तर्फबाट चाहिँ विपद व्यवस्थापनसँग सम्बन्धित सबै निकायहरूलाई पहिला चाहिँ सञ्चार गरेर अवार गराउने काम गरियो।
हजुर
र खास गरी विपद व्यवस्थापनको जिल्लाको चाहिँ कमिटीको अध्यक्ष प्रमुख जिल्ला अधिकारी भए पनि जब अनि हाम्रो यो चाहिँ सङ्घीयता आइसकेपछि विपद स्थानीय तहको सरकार प्रमुख, स्थानीय तहको गाउँपालिका अध्यक्ष को चाहिँ नेतृत्वमा गाउँपालिका स्तरीय विपद व्यवस्थापन समिति छ।
हजुर
अनि त्यस्तै गरेर वार्डमा वार्ड स्तरीय विपद व्यवस्थापन समिति भएर चाहिँ सञ्जालीकरण भएको हुनाले र हामी आपसमा चाहिँ सधैँ बैठक गरेर विपदको चाहिँ सामना गर्नको लागि अनि सहयोगात्मक हिसाबबाट चाहिँ हामी एउटै कार्ययोजना साथ अगाडि गएको हुनाले त्यो संयन्त्रलाई अनि सञ्चालन गरियो पहिला।
हजुर हजुर
अब त्यसपछि भूमिका अत्यन्तै चाहिँ राम्रो रह्यो। त्यहाँका स्थानीय प्रतिनिधिहरू, जनप्रतिनिधिहरूले, वडा अध्यक्षहरूले सक्रियताका साथ अनि अप्ठ्यारोमा परेका चाहिँ विपदमा परेका व्यक्तिहरूलाई रेस्क्यु गर्ने चाहिँ काम गर्नुभयो र नजिकको चाहिँ इलाका प्रहरी कार्यालयका चाहिँ प्रहरी साथीहरू पनि त्यो घटनास्थलमा पुग्नुभयो। जिल्ला स्तरबाट तिनै तहका नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको चाहिँ टिमहरू डिएसपीको दुवै चाहिँ क्षेत्रका डिएसपीहरूको नेतृत्वमा त्यहाँ पुगेर प्राकृतिक जन्य चाहिँ हिसाबबाट भएको विपद बाहेक हाम्रो व्यवस्थापनको हिसाबको कमजोरीले ठुलो घटना चाहिँ हुन सकेन। र हिजोको स्थितिमा करिब चाहिँ 150 चाहिँ एउटा हाम्रो लिङ्गामा र करिब 400को सेरोफेरोमा ठुलो लुम्पेकमा चाहिँ असुरक्षित अवस्थामा रहेका चाहिँ जनताहरूलाई एकै ठाउँमा राखेर व्यवस्थापन गरेर मेस चलाएर राखेको अवस्था छ।
हजुर।
र यही हिसाबले हामी अवेरनेसको हिसाब विपद व्यवस्थापन समितिको तर्फबाट बैठक बसेर हामी कसरी जाने भनेर तत्कालीन रणनीति बनाएर हामी अगाडि बसिराखेको स्थिति छ।
ठुलो लुम्पेक र दुवैतर्फ चाहिँ दुई दुईवटा शवहरू चाहिँ बेपत्ता छन्, त्यो त एकदमै असम्भव प्राय भन्नुहुन्छ नि त्यहाँ खटिएका सुरक्षा अधिकारीहरूले।
अनि अत्यन्तै चाहिँ सक्रियताका साथ लाग्दा पनि अब हिजो बेलुकीसम्म हामी 7वटा शवहरू चाहिँ निकालेर चाहिँ सम्बन्धित व्यक्तिलाई पोस्टमार्टम गरेर विधिसम्मत हिसाबले हस्तान्तरण गरेको स्थिति हो भने 4वटा चाहिँ लासहरू अझै बेपत्ताको स्थिति छ। लामो माथिबाट चाहिँ तल बेसीसम्म झरेको हुनाले र ती व्यक्तिहरू कहाँनिर पुरिनु भएको छ भन्ने कुरो चाहिँ रेस्क्यु गर्न गाह्रो भएको छ। हिजोदेखि पानी लगातार आएको हुनाले यो चाहिँ असम्भव भएको हो। र आज पनि त्यो नेपाली सेनाको 15 जनाको टिम र अब पाल्पाबाट समेत चाहिँ नेपाली सेनाको टिम आएर यहाँका थप जनशक्तिहरू त्यहाँ परिचालन गरिएको छ र त्यहाँको स्थितिलाई विश्लेषण गरेर चाहिँ रिपोर्टिङ गर्नको लागि जिल्लाको चाहिँ हाम्रो एसपी साहबलाई पनि म बिहान त्यहाँ खटाएको छु। त्यो हिसाबले हाम्रो प्रयास ती शवहरूलाई पनि उत्खनन गरेर निकाल्ने प्रयास हुन्छ। अब मौसमले साथ दिएमा त्यो पनि सम्भावना होला भन्ने मलाई लागेको छ।
थोरै यहाँको पनि मिस्टेक रह्यो कि त्यो, जस्तो कि यहाँले 7वटा भन्नुभयो, यता 6वटा शव बुझाउनु भएको छ होइन, उता 3वटा होइन र?
होइन, 9वटा हो, 6वटा चाहिँ 6वटा हाम्रो चाहिँ एक ठाउँ र 3वटा एक ठाउँ, 9वटा चाहिँ सब हो।
हुन्छ, यहाँको तत्परता रहँदै रहोस्, हामी पुनः अपडेटमा रहनेछौँ। अहिले छुट्यौँ है त।
हस् हस् हस्, धन्यवाद सर।
हस्, अब हामी स्थानीय सरकार प्रमुख अर्थात् सत्यवती गाउँपालिका प्रमुख पारेश्वर ढकालसँग टेलिफोन सम्पर्कमा छौँ। हेलो, नमस्कार।
हेलो,
नमस्कार। हेलो,
भन्नु त।
हिजो तपाईँहरू चाहिँ तपाईँको नेतृत्वमा चाहिँ नि यता ठुल्लुम्बेकमा खटिएको रहेछ, यता चाहिँ उपप्रमुख हुनुहुन्थ्यो। के कस्तो भइरहेछ रातको प्रारम्भिक रातको कार्यक्रम?
अब यो अहिले पनि ठुलो लुम्पेकको घटनास्थलमा छु।
हजुर
यहाँको अवस्था अत्यन्तै दर्दनाक छ।
हजुर
मेरो जीवनमा अहिलेसम्म मैले यस्तो देखेको पनि थिइनँ।
हजुर
तपाईँको ठुलो लुम्पेकको 3 नम्बर वार्ड, सत्यवतीको 3 नम्बर वार्डभित्र करिब 300 भन्दा बढी पहिरा छन्।
हजुर। ओहो, 300 भन्दा बढी पहिरा।
जुन पहिरा बस्तीका बीच बीचबाट चाहिँ गएका छन्, कोही घरै लिएर गएको छ, कोही चाहिँ नि बस्तीको चाहिँ नि पेटी गएको छ, कसैको करिब करिब तपाईँको यहाँ 300 भन्दा बढी त पशु चौपाए चापिएका छन्।
हजुर। ओहो।
अब यो भयावह अवस्था छ।
हजुर
अब हामी आफै किम कर्तव्य विमूढ भएका छौँ। यहाँ प्रदेशबाट मन्त्रीज्यू पनि आउनुभएको छ।
हजुर।
हिजो राति 11-12 बजे उहाँ आइपुग्नु। अब हामी यहाँ बसेर एउटा मिटिङ गर्दैछौँ। तथापि पनि राहत सामग्री ल्याउने चाहिँ बाटो रुद्रभेडदेखि नै अवरुद्ध छ।
अब बोकेर हिँड्न सक्ने अवस्था पनि छैन।
पानी परिराखेको छ, अरू जनताको क्षति हुने सम्भावना यहाँ बढेको छ।
हजुर।
त्यसले गर्दा यहाँ हेलिकप्टरबाट भए पनि रासनहरू, केही औषधिहरू लिएर आएर यहाँ चाहिँ राख्न पर्ने अवस्था देखिएको छ। ती वस्तु चौपायाहरू बेलामा व्यवस्थापन गर्न सकिएन भने यहाँ महामारी फैलिने पनि सम्भावना बढेको छ।
अहिले तत्कालीन अवस्थामा
त्यसो हुँदा म यहाँ आफू यहीँ बसेको छु, मैले छोडेको छैन। यहाँका जनप्रतिनिधिहरू, यहाँका समाजसेवीहरू, अब इभन मन्त्रीज्यू पनि आउनुभएको छ। अब हामी सल्लाह गरेर यसलाई कसरी यहाँको राहतको व्यवस्थापन गर्न सकिन्छ भनेर लाग्छ। अहिलेसम्म हामीले जसको पसलमा खाद्य सामग्री छ तपाईँहरूले दिनु, गाउँपालिकाले त्यसको भुक्तान गर्छ र खानेकुरामा कसैलाई पनि कमी नगराउनु भनेर हामीले टोल टोलमा निर्देश गरेका छौँ। हाम्रो धर्मपुरमा करिब 150 भन्दा बढी शरणार्थीहरू त्यहाँ हुनुहुन्छ।
हजुर
त्यस्तै असलेवा जानुभएको छ करिब 70-80 जना।
हजुर
टोल टोलमा ठाउँ ठाउँमा कहाँ अब हामी भनेको ठाउँमा पुग्न सक्ने अवस्था पनि छैन। आदि कसिमटोलातिर, कुरातिर तपाईँको चाहिँ नि भयङ्कर ठुला ठुला पहिरा छ, त्यो पहिरो क्रस गरेर त्यो बस्तीमा जान सक्ने अवस्था छ।
हजुर
सुरक्षाकर्मीको, आर्मीको टिम छ यहाँ, सशस्त्रको टिम छ, प्रहरीको टिम छ, कहाँ पनि पुग्न नसकेका कयौँ बस्तीहरू छन्। त्यसले गर्दा यो अत्यन्तै छ। यसलाई प्रदेश सरकार, केन्द्र सरकार, स्थानीय देश विदेशमा रहने सम्पूर्ण गुल्मी जिल्ला वासीहरू सबैसँग चाहिँ यहाँ मैले सहयोगको अपेक्षा गर्न चाहन्छु। यो विशेष बढी हामीले व्यवस्थित गरेर अन्यत्र सार्न अवस्था दिएको छ। र यहाँ अहिले भर्खर तत्कालको लागि यहाँ खाद्य सामग्रीको सङ्कट छ। माननीय मन्त्रीजीसँग पनि मैले यस विषयमा कुराकानी गरेको छु, प्रदीप गेवालीजीसँग। हेलिकप्टरमा भए पनि यहाँ केही रासन पर्ने अवस्था छ र यसलाई व्यवस्थापन गरेर हामी अब यहाँबाट झरेर फेरि एकपटक लिम्गा पनि पुग्नुपर्नेछ।
हजुर।
यहाँका लासहरूलाई यहाँ 3वटा लास यहाँ कलेक्सन भएका छन्, 2टा लास अझै भेटाउन सकिएको छैन। हाम्रो हिजो साँझको मिटिङ अनुसार बिहान सबै तिनै सुरक्षा निकायका व्यक्तिहरू र यहाँका युवाहरू सबै लाएर त्यो 2टा लास खोज्ने भन्ने कार्यक्रम थियो। रातभरि परेको अविरल वर्षाले त्यो पहिरोमा जान सक्ने अवस्था छैन। अब हामीले यहाँ एउटा बैठक गरेर यी सबै कुराको व्यवस्थापन गरेर मात्रै म फर्कन्छु।
त्यही त हामी चाहिँ लिम्गा पुगेका थियौँ र हामी पनि रातको 2 बजे फर्केका हौँ सदरमुकाम तमघासमा। लिम्गामा सबैभन्दा ठुलो कुरा त त्यहाँसम्म त्यो मोटर बाटोको जुन समस्या छ, त्यहाँ डोजरमा चाहिँ एउटा मात्रै डोजरले नपुग्ने देखियो, किनभने राहत विभिन्न ठाउँबाट लैजाने राहत चाहिँ त्यहाँ पुर्याउन नसक्ने अवस्था छ, मान्छेले ज्यानै माथि पुर्याउन नसक्ने अवस्था रह्यो।
अहिले लिम्गामा हामीले हिजो बिहानै बाटो खोल्ने भनेर निर्देशन गरेर डोजर लगाएका हौँ। अब लिम्गासम्मको बाटो उता वैकल्पिक बाटोबाट गाडी लिम्गा पुग्यो भन्ने मैले सुनेको छु। साँझसम्म म सम्पर्कमा छु, त्यसलाई सफा गर्ने व्यवस्था हामी मिलाउँछौँ र लिम्गालाई गाडी गएपछि त्यहाँ चाहिँ अलिकति समस्या हल हुन्छ, धेरै व्यक्तिहरू पुग्छन्।
हजुर
सबैभन्दा ठुलो समस्या ठुलो लुम्पेकमा यो खाद्यान्नको सङ्कट पर्ने सम्भावना चाहिँ भएको हुनाले यहाँ निकै चुनौती चाहिँ यहाँ।
हुन्छ, म अब मन्त्रीज्यूसँग सम्भव रहेसम्म म सम्पर्कमा रहनेछु। हस्, अपडेटमा रहिरहँला है त।
हुन्छ, हस् हस् हस्।
हस् हस्। त्यस्तै जिल्ला समन्वय समिति गुल्मीले आफ्नो तर्फबाट के भूमिका खेल्यो त भन्ने सम्बन्धमा हामी जिल्ला समन्वय समिति गुल्मीका प्रमुख लक्ष्मण पराजुलीसँग टेलिफोन सम्पर्कमा छौँ। हेलो, नमस्कार।
नमस्कार प्रेमजी, नमस्कार।
हिजो जुन सत्यवतीको दुई वडामा जुन बाढी पहिरो पीडितहरू भए, मान्छेहरूको मृत्यु भयो, ठुलो क्षति भयो, समन्वय समितिको तर्फबाट के भूमिका रह्यो?
धन्यवाद प्रेमजी। हामी यो स्थानीय साथीहरूबाट बात भइसकेपछि जिल्ला समन्वय समितिकै पहलमा हामीले जिल्ला विपद व्यवस्थापन समितिका साथीहरूसँग पनि समन्वय गऱ्यौँ। अनि त्यहाँ चाहिँ तत्काल खोजी कार्य गर्नका लागि, उद्धार गर्नका लागि स्थानीय जनप्रतिनिधि लगायत चाहिँ सम्बद्ध सबै साथीहरूलाई अनुरोध गऱ्यौँ। अनि समाजकै संयोजनमा हामी चाहिँ जिल्ला व्यवस्थापन समिति, जिल्ला विपद व्यवस्थापन समितिको संयोजनमा प्रहरीहरू पठाउने कुराहरू समेतको समन्वयमा गऱ्यौँ। त्यसपछि हामी जिल्ला समन्वय समितिको उपप्रमुखको नेतृत्वमा राम मल्ल, हाम्रो चाहिँ समन्वय समितिको सदस्य राम मल्ल ठकुरी र चेतन बस्नेत जिल्ला समन्वय अधिकारी टोली त्यहाँ सबै कामहरूको संयोजन गर्नका लागि, उपचारको काम, खोजी कार्य गर्नका लागि र राहतको समेत व्यवस्थापन गर्न समन्वय गर्नका लागि हामीले जिल्ला समन्वय समितिको उपप्रमुखको नेतृत्वमा एकजना टोली, एउटा टोली चाहिँ हामीले चाहिँ घटनास्थलमै पठायौँ। अनि उहाँ त्यहाँ जानुभयो।
हजुर
हामीले हिजो दिनभरि नै प्रदेशको सरकार, स्थानीय सरकार, त्यसपछि सङ्घीय सरकारका समग्र पदाधिकारीहरूसँग पनि छलफल गऱ्यौँ। तपाईँको मिडिया मार्फत पनि आयो, तपाईँ आफै पनि त्यहाँ पुग्नुभयो। हामीले स्थानीय सञ्चारकर्मीहरूलाई पनि हामीले त्यहाँ रेड क्रस लगायतका संस्थाहरूलाई पनि समन्वय गरेर त्यहाँ राहत उद्धार खोजी कार्यमा चाहिँ संलग्न गरायौँ। पछि मन्त्रीज्यूहरू पनि आउनुभयो। अब एकजना मन्त्री त फर्कनुभयो, अर्को मन्त्री त त्यतिकै व्यस्त हुनुहुन्छ। र हामीले हिजोको काम त्यसरी गऱ्यौँ। अब हामीले चाहिँ त्यो जुन जोखिममा परेको बस्ती छ, बस्तीलाई सुरक्षित व्यवस्थापन गर्न जरुरी छ। सुरक्षित ठाउँमा चाहिँ त्यहाँका पीडित मान्छेहरूलाई चाहिँ सुरक्षित वासस्थानको व्यवस्था मिलाउन पर्नेछ। अनि त्यो जो चाहिँ त्यो पीडित हुनुभएको छ, जसको चाहिँ बिहावसान भयो, पहिरोले चाहिँ बगायो पुर्यो, उहाँको चाहिँ उद्धारका लागि फेरि घर चाहिँ सुरक्षित घर निर्माणका लागि हामीले पहल गर्न पर्ने छ। तिनटै सरकारहरू मिलेर, स्थानीय सरकार, प्रदेशको सरकार र सङ्घीय सरकार, तिनटै सरकारको समन्वयमा उहाँहरूको अहिले तत्कालको राहतको कुरा भए पनि पछि चाहिँ उहाँहरूको सुरक्षित वासस्थान निर्माण गर्ने चुनौतीको सामना गर्ने गरी हामीले कार्यक्रम अगाडि बढाउन लागेका छौँ। र अहिले हामीले गुल्मी जिल्लाका 12वटै स्थानीय तहमा राहत सञ्चालनको अभियान सुरु गर्न चाहिँ अनुरोध गरेका छौँ। केही पालिकाहरूले चाहिँ त्यसको अगुवाई गर्नुभएको छ र राजनीतिक दलका कार्यकर्ताहरूलाई पनि हामीले आग्रह गरेका छौँ, तपाईँहरू पनि यो विपदमा सामेल हुनुहोस्, सहयोगको लागि तपाईँहरूले पनि सहयोग उठाएर त्यो पीडित परिवारलाई चाहिँ राहत उपलब्ध गराउनुहोस् भनेर हामीले अनुरोध गरेका छौँ। अब हामी छिटै प्रदेश र सङ्घीय सरकारको पहलमा उहाँहरूबाट चाहिँ हामी ती पीडित परिवार सामु राहतको कार्यक्रम र सुरक्षित आवासको कार्यक्रम चाहिँ लिएर जान्छौँ भन्ने लागेको छ। तपाईँलाई थाहा छ, हामीले चाहिँ हिजो त्यहाँ पोस्टमार्टम गर्नका लागि पनि बाहिर ल्याउन पर्ने अवस्थालाई हामीले त्यो रोक्यौँ। त्यही सम्बन्धित ठाउँमै पोस्टमार्टम गरेर शवहरूलाई व्यवस्थापन गर्ने कुराको पनि पहल गऱ्यौँ। यस्तै काममा चाहिँ हामी बिजी छौँ।
हुन्छ, किनभने हामीले हिजो देख्यौँ जहाँ जो दुईवटै वडामा चाहे त्यो नेपाली काङ्ग्रेस हो, चाहे नेकपाका नेता कार्यकर्ता हुन्, राष्ट्रिय जनमोर्चा लगायतका सबै राजनीतिक दल सबै एक भएको देख्यौँ। त्यसरी नै समन्वय गरेर एकजुट पार्नेतर्फ र त्यहाँ उद्धार गर्नेतर्फ लाग्नु होला भन्दै अहिले छुट्यौँ है त।
ल, धन्यवाद, धन्यवाद। तपाईँको भावना अनुसार हामी एकदम सबैको समन्वय गरेर विपदमा परेकाहरूलाई चाहिँ हाम्रो सबै कुरा एकजुट भएर चाहिँ सहयोग गर्ने, राहत उपलब्ध गराउने र सुरक्षित वासस्थानको व्यवस्था गर्ने अभियानमा लाग्छौँ।
हस्, धन्यवाद। अब हामी हिजोदेखि बाढी पहिरोग्रस्त ठुल्लुम्पेकमा खटिनुभएका प्रदेश सरकारका सामाजिक विकास मन्त्री सुदर्शन बरालसँग टेलिफोन सम्पर्क गर्न गइरहेका छौँ। हेलो मन्त्रीज्यू, नमस्कार।
नमस्कार नमस्कार।
हजुर त हिजो बुटोलबाट हिँडेर कहाँदेखि कहाँसम्म पैदल यात्रा जानुभयो, कति घन्टाको दूरीमा?
हिजो अस्लेवाको चौरदेखि ठुलो लुम्पेकसम्म करिब 2.5-2.75 घन्टा जतिको पैदल यात्रा गऱ्यौँ। यद्यपि दूरी चाहिँ त्यति लामो होइन, तर बाटोभरि पहिरो गएका कारणले पहिरो छिचोल्दै निस्कँदाखेरि हामीलाई करिब 3 घन्टा को पैदल यात्रामा चाहिँ हामी राति 10 बजे ठुलो लुम्पेकमा म आइपुगेँ।
अहिले के छ अवस्था, तपाईँले के पाउनुभयो त्यहाँ सबै हेर्दाखेरि बुझ्दाखेरि?
ठुलो लुम्पेक सत्यवती गाउँपालिकाको वडा नम्बर 3 हिजो साबिकको ठुलो लुम्पेक गाविस हो आफैमा, जसको तत्कालीन ठुलो लुम्पेक गाविसको वडा नम्बर 7, 8 र 9 बाहेकको हिजोका 6वटा वार्डहरूमा यहाँ चाहिँ पहिरोले कुनै न कुनै रूपमा क्षति पुर्याएको छ। सबै बस्तीहरू उच्च जोखिममा छन् र हिजोको ठुलो लुम्पेक गाविस रहँदाखेरि को वडा नम्बर 1 मानिएको ठुलो खोला, भुजुङ, लाँची लगायतका ठाउँहरूमा पनि उच्च जोखिम रहेको छ। त्यहाँबाट पनि मान्छेहरू आफ्नो घर छोडेर बाहिर आउनुभएको छ स्कुलमा। त्यसै गरी चाहिँ धेरै चर्चामा आएको, खबरहरूमा आएको सिङ्गी लगायतका ठाउँहरूबाट पनि मान्छेहरू बाहिर आउनुभएको छ। धर्मपुर माविमा उहाँहरूको बसोबासको व्यवस्था मिलाइएको छ र अहिले चाहिँ राति 2 बजीदेखि लगातार पानी परिरहेको कारणले अहिले पनि पहिरो खस्ने क्रम जारी छ। जनसमुदायहरू त्रस्त हुनुहुन्छ। नेपाल आर्मी, पुलिस र सशस्त्रको संयोजनमा यहाँको गाउँपालिकाका अध्यक्ष लगायतको जनप्रतिनिधिहरू, स्थानीय युवाहरू, समाजसेवी, राजनीतिक दलका नेताहरू सबै उद्धारमा जुट्नु भएको छ। जो मृतकहरूको चाहिँ डेथ बडीको पोस्टमार्टम कार्य भर्खरै सम्पन्न भइसकेको छ र उहाँहरू अब दाह संस्कारमा लाग्दै हुनुहुन्छ। घाइते दुईजनाको अवस्था नर्मल अवस्था छ भने यहाँ चाहिँ खाद्यान्नको अभाव चाहिँ चर्को देखा पर्न थालेको छ।
यसको अनि यो खाद्यान्न जुन अब गाडी त्यहाँ जान सक्दैन, यो खाद्यान्न त हेलिकप्टर सिवाय अर्को विकल्प छैन भनिएको छ नि।
अहिलेको स्थिति यो हो। हो, हामीले रुद्रवेणी अस्लेवादेखि ठुलो लुम्पेकसम्मको लागि सडक खुलाउनका लागि जिल्ला प्रशासनको समन्वयमा 3वटा डोजर लगाइएको छ, तर पानीको कारणले त्यसले त्यति खन्न सक्ने अवस्था अहिले छैन। त्यसका लागि तत्काल 400-500 मान्छेका लागि चाहिँ खाद्यान्नको व्यवस्था गर्नै पर्ने देखिन्छ र त्यसका लागि हामीले नेपाल आर्मीसँग, सङ्घीय गृह मन्त्रालयसँग समन्वय गर्दैछौँ र हेलिकप्टरबाट त्यति मान्छेका लागि रसद पानी उपलब्ध गराउनु पर्ने अवस्था छ। प्रदेश सरकारबाट मैले माननीय मुख्यमन्त्रीलाई, हाम्रो आन्तरिक मामला मन्त्रालयलाई पनि जानकारी गराएको छु। त्यताबाट पनि पहल भएको छ भने यतापट्टि चाहिँ हाम्रो जिल्ला प्रशासन कार्यालयले पनि कोअर्डिनेट गरिराखेको छ र आज दिनभरिमा यहाँ मौसम अहिले पनि पानी परिरहेको छ, कुहिरो लागिरहेको छ, भिजिबिलिटी चाहिँ एकदम 50-60 मिटर मात्रै छ। यस्तो अवस्थामा हेलिकप्टर ल्यान्ड गर्न नसक्ने अवस्था देखिन्छ। दिनभरिमा मौसम सुधार भएमा यो गराउने चाहिँ हाम्रो प्रयत्न रहन्छ।
ठुल्लुम्पेक भौगोलिक रूपमा चिरा चिरा परेको छ भन्ने सुनिएको छ हो।
हो, चारैतर्फ चाहिँ पहिरोहरू खसेको छ, बाटाहरू अवरुद्ध छन्, पैदल बाटाहरू पनि अवरुद्ध छन्, सडक यातायात पूर्ण रूपमा विच्छेद छ र अहिले पनि पानी परिरहेको कारणले अझै पनि पहिरोहरू खसिरहेको, जहाँ चिराहरू परेको छ त्यो अझै धसिने क्रम चाहिँ बढिरहेको छ।
हिजो प्रदीप कुमार ज्ञवाली लिम्गा वडा नम्बर 4 मा आउनु भएको थियो। सरकारको तर्फबाट कुनै कुरा कमी हुन दिने छैन भन्ने प्रतिबद्धता जनाउनु भएको छ। प्रदेश सरकारको पनि प्रतिबद्धता यही नै हो।
हो, हामी लगातार प्रयत्न गरेका छौँ। म हिजो आउँदाखेरि मैले यहाँको पीडित जनसमुदायको लागि भनेर पर्याप्त मात्रामा लत्ता कपडा, औषधि, पानीलाई सफा गर्ने चाहिँ औषधि क्लोरिन लगायतको चाहिँ आवश्यक पर्ने भाँडाकुँडाहरू, खाना पकाउन खानाका लागि आवश्यक पर्ने भाँडाकुँडाहरू समेत गाडीमा लिएर आएको छु, जुन अहिले पनि अस्लेवाको चौरमा रहेको छ र अरू थुप्रै सामान आउने क्रममा छ।
तर यातायात अवरुद्ध भएका कारणले हामीले त्यो उपलब्ध गराउन सकेका छैनौँ। फेरि पनि प्रदेश सरकारको तर्फबाट हामी लगातार प्रयत्न गरिरहेका छौँ कि यहाँको जनसमुदायहरूलाई कुनै कमी हुन नदिन प्रयत्न गरिरहेका छौँ। तर मौसम र चाहिँ सडक विच्छेद हुने हाम्रो लागि चाहिँ जटिल प्रतिकूलता बनेको छ।
लिम्गा चाहिँ कहिलेसम्म पुग्नुहुन्छ होला? अब त्यहाँबाट बाटोको समस्या छ।
अब म यहाँ खाना खाइसकेपछि पैदल हिँडेर म चाहिँ अस्लेवा पुग्छु र त्यहाँबाट गाडीमा फेरि चाहिँ लिम्गा लाग्दैछु।
हुन्छ मन्त्रीज्यू, अपडेटमा रहिरहँ है त। हस् हस्, धन्यवाद।
हस् हस्, धन्यवाद।
हवस् त, सत्यवतीका बाढी पहिरो पीडितलाई उद्धारमा सबैलाई सक्रिय पार्ने उद्देश्यका साथ सुरु गरेको यस कार्यक्रमलाई साथ दिई तपाईँहरू जो जहाँ हुनुहुन्छ, गुल्मेली मात्र होइन सम्पूर्ण नेपालीहरूले सहयोगी हातहरू अगाडि बढाउनुहोला भन्ने आग्रह गर्दै स्थलगत रिपोर्ट तयार पार्दै रहनुभएका सहकर्मी महेश बोहरासहित म कार्यक्रम सञ्चालक प्रेम सुनार बिदा चाहन्छु। नमस्ते।